मेगा स्टार अनमोल केसीको जेरी अन टप यतिखेर निकै नै चर्चित भइरहेको छ। देशभरि हाउसफुल व्यापार गर्दैछ। त्यस्तै गरी उता परान फिल्म पनि हिजोदेखि लागिसकेको छ, एकदमै राम्रै व्यापार गर्दैछ। त्यसो त उता वरिष्ठ बलराम पनि त्यत्तिकै राम्रो व्यापार गर्दैछ, त्यसै गरी उता मैझारो पनि ठिकठिकै गर्दैछ। त्यसो त यतिखेर यो चारवटा मुभीहरू चल्दैछ नेपाली चलचित्र हलहरूमा। नमस्ते, म दिल मुस्कान तपाईहरुको बीचमा फेरि पनि नयाँ एपिसोडका साथ म आइसकेको छु। विशेष गरी हामी यतिखेर परान मुभीको लागि कुरा गर्नेछौँ। विशेष गरी यो परान मुभी एकदम बवाल छ र एकदमै सन्दर्भित फिल्म बनेको छ। यसमा चाहिँ कलाकारहरू थुप्रै हाम्रो दिग्गज कलाकारहरू पाउँछौँ। निर्विक्रम शाह, त्यसै गरी मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बडाइली, बुद्धि तामाङ लगायत थुप्रै कलाकारको बिजोड प्रस्तुति रहेको परान फिल्म यतिखेर धमाकेदार चल्दैछ। आज के कस्तो कमाइ गरेको त? आज लगभग 15-20 लाखसम्म लगभग ग्रस कलेक्सन गरेको हामीले जानकारी पाएका छौँ। करिब करिब हिजो र आज गर्दाखेरि 40-50 लाखभन्दा माथि नै ग्रस कलेक्सन गरेको छ। यतिखेर हामी चलचित्र जेरीको लागि चर्चा परिचर्चा गर्नेछौँ। जेरी मुभीले एकदमै तहल्का पिटेको छ र बबाल गरेको छ। यतिखेर जेरी मुभी साँच्चै नै ब्लकबस्टर हुनेवाला सम्भावना पक्का पक्की छ। त्यसो त यतिखेर जेरी टिम जापानमा पुगेका छन् र लगभग होल कमाइ चाहिँ लगभग 15 करोड हिजो नै साबित गरिसक्नु भएको छ जेरी अन टप टिम अथवा अनमोल केसीले। त्यसो त यहाँनिर कलाकारहरू अनमोल केसी, जसिता गुरुङ, भुवन केसी, उषा खड्की, जसिता, त्यसरी आचल शर्मा, केदार घिमिरे लगायत थुप्रै कलाकारको प्रस्तुति रहेको छ। सोयोग गुरुङको निर्माता निर्देशनमा रहेको चलचित्र हो जेरी अन टप। यो फिल्मले पनि निकै नै राम्रो व्यापार गरेको छ र एकदमै धमाकेदार चल्दैछ भन्न सकिन्छ। र साँच्चै नै यसले चाहे हिन्दी फिल्म आओस् चाहे जोसुकै नेपाली फिल्म आए पनि यतिखेर बाल मतलब गरेको छैन, निकै नै धमाकेदार बबाल अनि चलेको चलेकै छ। पानी परे पनि जेसुकै भए पनि मान्छेहरू रेनकोट ओढेर पनि यो फिल्मलाई हेर्नको निम्ति हलसम्म तानेको छ र तानिरहेको छ। आज त यस्तो सुनामी लिएको छ, ओ आमामा यस्तो बबाल छ। आजको दिनमा यसले लगभग 80-90 लाखभन्दा माथि नै ग्रस कलेक्सन गर्छ भन्ने हामीले जानकारी पाएका छौँ। के लाग्छ, जेरी अन टप निकै नै बबाल अनि टप लेभलको फिल्म बनेको छ। त्यसो त यो फिल्म एकदमै नेपालमा हाई लेभलको लगानी गरिएको फिल्म रहेको छ। त्यसो त उता बलिदान पनि निकै नै 6 करोडभन्दा माथिको लगानी थियो, तर आज यो फिल्म पनि निकै नै माथिको लगानी छ भन्ने चाहिँ आशंका गरेका छौँ र पूर्ण लगानी यति भन्ने कुरा चाहिँ हामीले छर्लङ्ग थाहा पाएको छैनौँ भने दर्शकबिन यतिखेर यो जेरी अन टपले राम्रो व्यापार गर्दैछ। नेपालमा यतिको मुभी बनाउने यतिको हिम्मतवाला सोयोग गुरुङलाई पनि एकदमै हामी धन्यवाद दिन्छौँ कि यति बबाल तरिकाले यो छायाङ्कन भएको छ। जुन हिमाली जुन त्यो सिनहरू देखाइएको छ होइन, एभरेस्टमा एउटा लभ स्टोरी है, रोमान्स किङ भनेर चिनिने अनमोल केसीलाई यस्तो बबाल यहाँनिर दुईजना लेडिजसँग चाहिँ रोमान्स किङ अथवा रोमान्स गरेको छ कि छैन भन्ने त्यो फिल्म हेरेर थाहा हुँदैछ साथीहरू। यस्तो बबाल छ है। हट नायिकाहरू जसिता गुरुङ, आचल शर्मा, त्यस्तै माग्ने बुढाको कमेडी वाउ होइन, उता भुवन केसी र उषा खड्कीको बिजोड प्रस्तुति छुट्टै छ। त्यसो त यो चलचित्रले आजसम्म लगभग नेपालमै 10 करोड 50 लाखभन्दा माथि नै ग्रस कलेक्सन गरेको हामीले जानकारी पाउँदछौँ भने होलमा चाहिँ यतिखेर 15 करोड 50 लाखभन्दा माथि नै कलेक्सन गरेको हामी जानकारी पाउँछौँ। लगभग 16 करोड पनि पुग्न सक्छ रातिसम्म। यतिखेर हामी कुरा गर्नेछौँ चलचित्र वरिष्ठ बलराम। त्यसै गरी चलचित्र वरिष्ठ बलराममा चाहिँ विजय बरालसँगै दयाहाङ राईको बिजोड प्रस्तुति, धमाकेदार एक्सन र समाजमा एउटा जुन चाहिँ एउटा कथावस्तु समाजको उठाइएको फिल्म निकै नै राम्रो छ। पछिल्लो समयमा विजय बरालले पनि थुप्रै फिल्महरू खेलिरहेका छन् र आज हिट होला नहोला भन्ने कुराहरू प्रश्नको चिन्ह छ यो वरिष्ठ बलराम पनि।
त्यसो त निकै राम्रो दमदार छ यो फिल्ममा, दुईजनाको केमिस्ट्री मिलेको छ। उता दयाहाङ राईले विजय बराललाई पनि हैन, यस्तो सायद विजय बराल चाहिँ एउटा गाउँले जस्तो देखिएको छ भने एउटा दयाहाङ राईलाई एउटा एकदमै हैन सुट बुटमा टट्ट हैन कारमा स्वाट्ट आएको हामीले हेरेका छौँ भने एकदमै वरिष्ठ चाहिँ सायद दयाहाङलाई हामीले देख्दछौँ। निकै नै दमदार फिल्म रहेको छ, निकै नै चहल पहल छ यसमा। के छ त आजसम्म कति कमाए त? लगभग आजको अकुपेन्सी हेर्दाखेरि चाहिँ लगभग आजको दिनमा त्यही 15-20 लाख ठाउँ छ भन्ने हामीले जानकारी गरेका छौँ भने टोटली नेपालभरिको मल्टिप्लेक्सको कलेक्सन भने यसको 2 करोड 50 भन्दा माथि नै पुगेको आँकडा हामीले देखेका छौँ भने यो फिल्म पनि निकै नै मार्मिक छ, निकै नै राम्रो छ। तपाईँले हेरिसक्नुभयो त? ओके, यतिखेर हामी फाइनली मैझारो फिल्मको चर्चा परिचर्चा गर्नेछौँ। मैझारो फिल्म पनि निकै नै राम्रो चलेको छ र निकै नै राम्रो प्रगति गरेको छ भन्न सकिन्छ साथीहरू। वेलसम विक्रम राईको पहिलो प्रस्तुति, पहिलो निर्माता निर्देशनमा रहेको चलचित्र हो मैझारो। कलाकारहरू यहाँनिर धीरज मगर, मिरुना मगर, दयाहाङ राई, बुद्धि तामाङ, रजनी गुरुङ, दियापुन लगायत थुप्रै कलाकारको बिजोड प्रस्तुति रहेको छ। एकदमै राम्रो अर्ग्यानिक मुभी बनेको छ, तर पनि दर्शकहरूले किन हलसम्म पुगेर हेर्न सकेनन् त? के भयो यस्तो? बाँकी अब तपाईहरुले फिल्म हेरिहाल्नुभयो, फिल्म एकदम राम्रो छ, मजाले सलल बगेको कथा छ, तर पनि यस्तो राम्रो बबाल एक्टिङ गरेका छन् धीरज मगरले। धीरज मगर र मिरुना मगरको यस्तो राम्रो केमिस्ट्री बनेको छ, तर पनि फिल्म कुन बेला कुन चल्छ भन्ने कुरा अहिलेको बेला हामीलाई थाहा हुँदैन। हुनु त विभिन्न चपेटा परिरहेको हुन्छ, विभिन्न आरोप, विभिन्न प्रत्यारोप लाग्दा पनि फिल्महरू चल्ने चलेकै छ, नचल्ने एकदमै गाह्रो नै भएको छ। त्यसो त उता सोल्टिनी मुभीले के गरे त? सोल्टिनी मुभी पनि यतिखेर के छ, हिट भयो या फ्लप भयो, अन्धाधुन्द छ। यतिखेर हलमा निकालिसकेको छ, हामीले हेरेका छैनौँ, देखेका छैनौँ, कुनै पनि अनलाइन बुकिङहरूमा हामीले पाएका छैनौँ। त्यसो त यतिखेर हिन्दी फिल्महरू लागिरहेको छ, बाहुबली है, उता कान्तारा पनि चलिरहेको छ। हिन्दी फिल्मको पनि दादागिरी छ नेपालमा, के गर्नु हिन्दी फिल्मको भनेर नेपालीहरू नै त्यस्तै छन्। मार्केटिङ अब चलाउनु पर्छ, तर पनि कमसेकम नेपाली फिल्म आउँदा त नजुदाउ, नेपाली नेपाली मात्रै जुदाउन सकिन्छ नि त होइन, हिन्दीसँग किन जुदाउँदै? अन्धो त हाम्रै जनताहरू छन् होइन, जनताहरूले अब हिन्दीलाई सपोर्ट गरिरहेको छ। अन्त आफ्नो विचार हो, तैपनि नेपालीलाई पहिला प्राथमिकता दिउँ अनि अरूलाई प्राथमिकता दिउँ भन्न चाहन्छु म चाहिँ। एकदम बबाल अनि मास एक्सन मुभीहरू थुप्रै फिल्महरू आइरहेको छ। अब प्रदीप खड्काको, त्यसै गरी दयाहाङ राई जारी 2 आउँदैछ होइन, थुप्रै कुराहरू, मन बिनाको धन, आमामा कुन फिल्म हेर्नुहुन्छ अब तपाईँहरूले? यस्तो बबाल अनि धमाकेदार मुभीहरू प्रशस्त तरिकाले यतिखेर नेपालमा अब थुप्रै आउँदैछ। कार्तिक 21 गते जारी 2, त्यस्तै गरी मन बिनाको धन, त्यसै गरी अर्को फिल्म पनि मैले सुनेको थिएँ, मैले भुलेँ यतिखेर ठ्याक्कै, त्यो फिल्महरू यतिखेर आउँदैछ। यस्तो धमाकेदार, यस्तो बबाल मास एक्सन मुभीहरू आइरहेको छ दर्शकबिन। यति भन्दै आजको भिडियोलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। निकै लामो भइसकेको छ यो भिडियोलाई पनि। तपाईँले यो भिडियोलाई हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला प्लिज। र यो भिडियोमा तपाईँहरूले कमेन्ट गरेर तपाईँहरूले साथ सपोर्ट पनि दिन सक्नुहुन्छ र साइडमा रहेको बेल घन्टीलाई पनि दबाउन सक्नुहुन्छ। सब्सक्राइब गरेर पनि एक लाइक एक कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, have a good time.